श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 23औं अध्याय, कर्दम र देवहूतिको विहार। श्री मैत्रेयले भन्नुभयो, विदुरजी, माता पिता जानुभएपछि पतिको अभिप्राय बुझ्नमा कुशल साध्वी देवहूतिले श्री पार्वतीले महादेवको सेवा गरे जस्तै गरी कर्दमको सेवा गर्न लागिन्। तिनले काम वासना, कपट, द्वेष, लोभ, पाप र मदलाई त्यागेर बडो सावधानी र लगनशील भएर सेवामा तत्पर रहेर विश्वास, पवित्रता, उदारता, संयम, शुश्रूषा, प्रेम र मधुर भाषण आदि गुणहरूले आफ्ना परम तेजस्वी पतिदेवलाई सन्तुष्ट पारिन्। देवहूति आफ्नो पतिदेव दैवभन्दा पनि ठुलो र विधाताको विधानलाई पनि बदल्न सक्ने सम्झन्थिन्। यसैले उनी उहाँबाट ठुलो आशा राखेर उहाँको सेवामा लागिरहन्थिन्। यस प्रकार धेरै दिनसम्म आफ्नो अनुवर्तन गरेकी ती मनुपुत्रीलाई व्रतादि गर्नाले दुब्ली भएको देखेर देवर्षि कर्दमलाई दयावश केही खेद भएर उहाँले तिनीसँग प्रेम गदगद बानीमा सोध्नुभयो। कर्दमले भन्नुभयो, मनुनन्दनी, तिमीले मेरो ठुलो आदर गरेकी छौ। म तिम्रो उत्तम सेवा र परम भक्तिले खुबै सन्तुष्ट छु। सबै देहधारीहरूलाई आफ्नो शरीर ज्यादै प्यारो र आदरको वस्तु हुन्छ, तर तिमीले मेरो सेवाको अगाडि त्यो देह क्षीण भएको पनि वास्ता गरिनौ। अतः आफ्नो धर्म पालन गर्दै रहनाले मैले भगवानको कृपाले तप, समाधि, उपासना र योगद्वारा भय र शोक रहित विभूतिहरू प्राप्त गरेको छु। ती सबैमा मेरो सेवाको प्रभावले अब तिम्रो पनि अधिकार भएको छ। म तिमीलाई दिव्य दृष्टि प्रदान गर्दछु, जसबाट तिमी तिनीहरूलाई हेर। अरू जति पनि भोग छन् ती श्रीहरूको भ्रिकुटी विलास मात्रले नष्ट भएर जान्छन्। यसकारण तिनीहरू यसको अगाडि केही पनि होइनन्। तिमी मेरो सेवा मात्रले पनि कृतार्थ भएकी छौ। आफ्नो पतिव्रता धर्म पालन गर्नाले तिमीलाई यो दिव्य भोग प्राप्त भएको छ। तिमी यसलाई भोग गर्न सक्छौ। राज्यादिको अभिमानले हृदय दूषित भएका व्यक्तिले यो पाउन सक्दैनन्। कर्दमजीले यसरी भन्नुभएपछि आफ्नो पतिदेव सम्पूर्ण योग माया र विधाहरूमा कुशल जानेर ती अबलाको सारा चिन्ता नाश भयो। तिनको मुख लाज मानेको दृष्टि र मधुर मुस्कानले पुलकित भयो र तिनले विनय र प्रेमले गदगद भएर यस प्रकार भन्न लागिन्। देवहूतिले भनिन्, सर्वसमर्थ स्वामी, कहिल्यै निष्फल नहुने योग शक्ति र त्रिगुणात्मक मायामाथि तपाईँको अधिकार छ भनेर मैले जानेकी छु। अतः अवश्य नै तपाईँलाई यी सबै ऐश्वर्य प्राप्त छन्। तर द्विजवर, गर्भाधान भएसम्म त तिमीसँग गृहस्थ सुख उपभोग गरौँला भनेर तपाईँले विवाहको बेला गर्नुभएको प्रतिज्ञा अब पालन हुनु पर्यो। श्रेष्ठ पतिद्वारा सन्तान प्राप्त गर्नु नै पतिव्रता स्त्रीको लागि ठुलो लाभ हो। त्यो गृहस्थ सुखको इच्छाले म दीन र दुब्ली भएको छु। तपाईँ शास्त्र बमोजिम उपदेश दिनुहोस् र मलाई सुगन्धित तेल, गन्ध, भोजन आदि उपयोगी सामग्रीहरू जुटाइदिनुहोस् अनि सुहाउँदो एक भवन पनि बनाइदिनुहोस्, जहाँ बसेर म तपाईँसँग गृहस्थ सुख भोग गर्न योग्य बन्न सकौँ। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, कर्दम मुनिले आफ्नी प्रियाको इच्छा पूर्ण गर्नलाई त्यसै बेला योगमा लीन भएर इच्छा अनुसार सर्वत्र सर्वत्र जान सक्ने एउटा विमान रच्नुभयो। यो विमान सब प्रकारका इच्छित भोग सुख प्रदान गर्ने अत्यन्त सुन्दर, सब किसिमका रत्नहरूले युक्त, सर्व समृद्धि सम्पन्न तथा मणिमय खम्बाहरूले सुशोभित थियो। त्यसमा सबै बेला आउने सुवास थियो र जहाँ तहीँ सब प्रकारका दिव्य सामग्रीहरू राखिएका थिए। त्यसलाई किसिम किसिमका ध्वजा पताकाहरूले खुब सजाइएको थियो। भ्रमरगणले मधुर गुन्जन गरिरहेका रङ्ग बिरङ्गका फुलका मालाहरू हेरेर अनेक प्रकारको सुती र रेशमी कपडाहरूको पौवाहरूले त्यो अत्यन्त शोभायमान भइरहेको थियो। एकमाथि अर्को तला गरी बनाइएका कोठाहरूमा अलग अलग राखिएका डसना, पलङ, पङ्खा र आसनहरूले गर्दा बडो सुन्दर देखिन्थ्यो। जताततै राखिएका अनेकौं शिल्प सामग्रीहरूले त्यसको अपूर्व शोभा भएको थियो। त्यसमा पन्नाको भुइँ, बस्नलाई मुगाका चौकीहरू र मुगाकै सङ्घार थियो। त्यसका ढोकामा हिराको खापा थिए। इन्द्र नीलमणिको शिखरमाथि सुनको कलश राखिएको थियो। त्यसको हिराको भित्तामा विमानको आँखा हो कि जस्तो भान पर्ने गरी असल माणिकहरू जडिएका थिए। त्यसलाई रङ्ग बिरङका चन्दुवा र बहुमूल्य सुनौला पातहरूको माला सजाइएको थियो। त्यो विमानमा जताततै बिल्कुल सजीव जस्ता देखिने कृत्रिम हाँस, परेवा आदि चराहरू बनाइएका थिए। यिनीहरूलाई आफ्नो सजातीय सम्झेर धेरै नै हाँस परेवाहरूसँगै बसेर आफ्नो बोली बोल्थे। त्यसमा सुविधा अनुसार क्रीडास्थल, शयनगृह, बैठक, आँगन र चोक बनाइएका थिए। यसले गर्दा त्यो विमानले स्वयं कर्दमलाई पनि छक्क पारिरहेको थियो। यस्तो सुन्दर घरलाई पनि देवहूतिले दासीहरूको अभाव र आफ्नो शरीरको मलिनताले गर्दा प्रसन्न चित्तले हेर्न नसकेपछि सबैको आन्तरिक भावनाको पारख गर्ने कर्दमले भन्नुभयो, भिरु, तिमी यो बिन्दु सरोवरमा स्नान गरेर विमानमा चढ। विष्णु भगवानले रचना गर्नुभएको यो तीर्थले मानिसहरूका सबै कामनाहरूलाई पूर्ण गराउँछ। कमल लोचना देवहूतिले आफ्ना पतिको कुरा मानेर सरस्वतीको पवित्र जलले भरिएको त्यो सरोवरमा प्रवेश गरिन्। त्यस बखत तिनले बडो मैलो कच्याकुचुक परेको सारी लगाएकी थिइन्। तिनको शिरको कपाल धेरै समयसम्म नकोरेको हुँदा टाँसिएर लट्टा परिएका थिए। शरीरमा मैल जमेको थियो र स्तन कान्तिहीन भएको थियो। सरोवरभित्र तिनले एउटा महलमा 1000 कन्याहरू देखिन्। तिनीहरू सबै किशोरी अवस्थाका थिए र तिनीहरूको शरीरबाट कमलको जस्तो बासना हुन्थ्यो। देवहूतिलाई देख्ने बित्तिकै ती सबै स्त्रीहरू हतपत्त उठेर हात जोडेर भन्न लागे, हामी तपाईँका दासी हौँ, आज्ञा दिनुहोस्, तपाईँको के सेवा गरौँ। विदुरजी, अनि ती विनीत रमणीहरूले बहुमूल्य मसला र बासना आउने पानीले मनस्विनी देवहूतिलाई स्नान गराएर तिनलाई नयाँ लुगाहरू लगाइदिए। फेरि उनीहरूले बहुमूल्य बडो सुन्दर र कान्तिमान गहनाहरू, सर्वगुण सम्पन्न भोजन र पिउनलाई अमृत समान स्वादिष्ट शरबत टक्र्याए। अब देवहूतिले ऐनामा आफ्नो प्रतिबिम्ब देखेपछि आफूलाई भाँति भाँतिको सुगन्धित फुलहरूको हारहरूले विभूषित स्वच्छ वस्त्र धारण गरेका, शरीर निर्मल र कान्तिमान भएका ती कन्याहरूले बडो आदरपूर्वक आफ्नो माङ्गलिक श्रृङ्गार गरेको थाहा पाइन्। तिनको शिर स्नानयुक्त छ, अङ्ग अङ्गमा सब प्रकारको आभूषण सजाइएको छ र तिनको घाँटीमा पदक, हातमा कङ्कण र खुट्टामा छमछम गर्ने सुनको पाउजेब सुशोभित छन्। कम्मरमा रहेको सुनको रत्न जडाउ कम्मरबन्दीले, बहुमूल्य मणिहरूको हारले र अङ्ग अङ्गमा लगाइएका कुमकुमादि मङ्गल द्रव्यहरूले तिनको देहको अपूर्व शोभा भइरहेको छ। तिनको मुख सुन्दर दाँतको लहर, मनोहर भौँ, कमलको कपिलासँग स्पर्धा गर्ने प्रेम कटाक्षमय सुन्दर नेत्र र निलो अलक बडो सुन्दर देखिन्थ्यो। विदुरजी, ऐनामा यस प्रकार सुशोभित आफ्नो प्रतिबिम्ब देखेर देवहूतिले आफ्ना प्रिय पतिदेवको स्मरण गर्नासाथ आफूलाई सहेलीहरूसहित प्रजापति कर्दम विराजमान हुनुभएको ठाउँमा पाइन्। त्यस बखत आफूलाई हजारौं स्त्रीहरूसहित आफ्नो प्राणनाथको अगाडि देखेपछि यी सबै आफ्ना पतिदेवको योगको प्रभावले सम्झेर देवहूतिले अचम्म मानिन्। कामरूप शत्रु जित्ने विदुरजी, देवहूतिको शरीर स्नान गर्नाले अत्यन्त निर्मल भएको र विवाहकाल पूर्वको रूप प्राप्त गरेर अपूर्व शोभा सम्पन्न भएको कर्दमले लेख्नुभयो। तिनको सुन्दर वक्षस्थल चोलोले ढाकिएको थियो। हजारौं विधाधरीहरूको तिनको सेवामा लागेका थिए र तिनको शरीरमा राम्रा र महँगा वस्त्रहरूले शोभा पाइरहेका थिए। अनि उहाँले बडो प्रेमले तिनलाई विमानमा चढाउनुभयो। त्यस बखत आफ्नी प्रियाप्रति अनुरक्त भएर पनि कर्दमको महिमा अर्थात् मन र इन्द्रियहरूमाथि प्रभुता कम भएन। विधाधारीहरूको उहाँको शरीरको सेवामा गरिरहेका थिए। फुलेको कुमुद फुलहरूको श्रृङ्गार गरिएको विमानमा आकाशमा तारागणले घेरिएको चन्द्रदेव विराजमान भए जस्तै कर्दम ऋषिले शोभा पाउनु भएको थियो। त्यस विमानमा निवास गरेर उहाँले दीर्घकालसम्म कुबेर समान मेरु पर्वतका फेदीहरूमा विहार गर्नुभयो। यी फेदीहरू आठै लोकपालहरूको विहार भूमि हुन्। यसमा कामदेवलाई बढाउने शीतल मन्द सुगन्ध वायु चलिरहन्छ र श्री गङ्गाजी स्वर्गलोकबाट खसेको मङ्गलमय ध्वनि निरन्तर गुन्जिरहन्छ। त्यस बखत अनेक देवगण देवाङ्गनाहरू उहाँको सेवामा लागिरहेका थिए र सिद्धगणहरूले वन्दना गरिरहेका थिए। यस प्रकार प्राणप्रिया देवहूतिको अनुरक्त भएर उहाँले तिनको साथमा वैश्रम्भक, सुरसन नन्दन, पुष्पभद्र, मानस र चैत्ररथ आदि अनेकौं देवदानहरूमा विहार गर्नुभयो। त्यो कान्तिमान र इच्छा अनुसार जहाँ पनि जाने विमानमा बसेर उहाँ वायु जस्तै सबै लोकमा घुमिरहनुहुन्थ्यो। यहाँसम्म कि विमान विहारी देवतागण पनि उहाँभन्दा पछि पर्थे। विदुरजी, भगवानको भवभयहारी पवित्र पाद पद्मको आश्रय लिएका धीर पुरुषलाई कुन कुरा दुष्कर हुन्छ र? यस प्रकार कर्दम द्वीप वर्षा आदिको विचित्र रचनाले बडो आश्चर्यमा प्रतीत हुने सारा भूमण्डल आफ्नी प्रियलाई देखाएर आफ्नो आश्रममा फर्केर आउनुभयो। फेरि उहाँले आफ्नो वीर्यलाई 9 भाग गरेर रति सुखको निम्ति अत्यन्त उत्सुक मनुकुमारी देवहूतिलाई आनन्दित गर्दै अनेकौं वर्षसम्म विहार गर्नुभयो। तर उहाँको यति लामो विशेष सुखको समय एक मुहूर्त जस्तै गरेर बित्यो। त्यो विमानमा रति सुख बढाउने बडो राम्रो शय्या थियो। त्यसमा आफ्नो परम रूपवान प्रियतमको साथमा देवहूतिलाई यति लामो समय बित्दा पनि केही जस्तो लागेन। यस प्रकार ती कामासक्त दम्पतिले आफ्नो यौवनले सयौं वर्षसम्म विहार गर्दा पनि त्यो समय बहुतै कम समय जस्तो भएर बित्यो। आत्मज्ञानी कर्दमजी सब किसिमका सङ्कल्पहरूलाई जान्नुहुन्थ्यो। यसैले देवहूतिको सन्तान प्राप्ति गर्ने उत्सुकता बुझेर तथा भगवानको आदेशलाई सम्झेर उहाँले आफ्नो स्वरूपलाई 9 भागमा विभाग गर्नुभयो र कन्याहरूको उत्पत्तिको लागि एकाग्र चित्तले आफ्नी पत्नीको भावना गर्नुहुँदै रतिक्रिया क्रीडाद्वारा तिनको गर्भमा वीर्य स्थापना गर्नुभयो। उक्त वीर्यबाट देवहूतिले एकैसाथ 9वटी कन्या जन्माइन्। ती सब सर्वाङ्ग सुन्दरी थिए र तिनीहरूको शरीरबाट रक्तकमलको जस्तो बासना निस्कन्थ्यो। यसै बखत शुद्ध स्वभावकी सती देवहूतिले पूर्व प्रतिज्ञा अनुसार आफ्नो पतिदेव सन्यासराम ग्रहण गर्न वन जान चाहेको कुरा थाहा पाइन्। तिनले आफ्नो आँसुलाई जसोतसो रोकेर मुसुक्क हाँस्दै बिस्तारै मधुर वाणीमा भनिन्। त्यति बेला दुःखले हृदय भरिएकोले तिनी सुर झुकाएर आफ्ना नखमन्नी मण्डित चरण कमलले पृथ्वीलाई कोट्याइरहेकी थिइन्। देवहूतिले भनिन्, भगवान तपाईँले जे जति प्रतिज्ञा गर्नुभएको थियो सो सबै पुरा गर्नुभएको छ, तैपनि म तपाईँकै शरणागत छु, मलाई अभयदान दिनुहोस्। पतिदेव, हाम्रा यी सब कन्याहरूको लागि योग्य वर खोज्नुपर्छ। तपाईँ वन जानुभएपछि मेरो जन्म मरण रूप शोक हटाउन मेरो कोही आश्रयदाता हुनुपर्छ। प्रभु, अहिलेसम्म परमात्माबाट विमुख भएर इन्द्रिय सुख भोग्नमा बितेको मेरो समय निरर्थक भएरै गयो। तपाईँको परम प्रभावलाई नबुझेर नै मैले इन्द्रियहरूका विषयहरूमा आसक्त रहेर तपाईँसँग अनुराग गरेँ। त्यसो भए पनि त्यो मेरो संसार बन्धनलाई नाश गर्नै पर्छ। जुन प्रीति अज्ञानवश असत्पुरुषहरूसँग हुँदा संसारको कारण हुन्छ, त्यही सत्पुरुषहरूसँग हुँदा निष्काम धर्मको फल दिने हुन जान्छ। संसारमा जुन पुरुषको कर्मबाट न त धर्म सम्पादन हुन्छ, न वैराग्य नै उत्पन्न गराउँछ र न भगवानको सेवा रूप भक्ति नै गरिरहन्छ, त्यो पुरुषको जीवन जिउँदो मुर्दा समान हो। अवश्य नै म भगवानको मायाले ज्यादै ठगिएको छु। तपाईँ जस्तो मुक्तिदाता पति पाएर पनि मैले संसार बन्धनबाट छुट्ने इच्छा गरिनँ। इति। ओम नमो भगवते वासुदेवाय।